दोस्रो, यो प्लानलाई सेबोन र विद्युत नियमन आयोग जस्ता नियामक निकायमा पेश गरिन्छ र अन्त्यमा सबैतिरबाट स्वीकृति पाएपछि मात्र कम्पनीले आफ्नो अफिसियल डकुमेन्ट्स संशोधन गरेर नयाँ पुँजी संरचनालाई अन्तिम रूप दिन्छ।
अब हरेक व्यवसायमा अवसरसँगै चुनौतीहरू त हुन्छन् नै। एनडिएचएलले अहिले सामना गरिरहेका केही मुख्य सञ्चालन र वित्तीय चुनौतीहरू के के हुन् त? हेरौँ है।
सञ्चालनको कुरा गर्दा मनसुनमा आउने बाढी, आँधी बहेरीले ट्रान्समिसन लाइनमा गर्ने गडबडी अनि उपकरणको लागि चाहिने स्पेयर पार्ट्स समयमा नपाउनु जस्ता प्राकृतिक र प्राविधिक जोखिमहरू छन्। अनि वित्तीय पाटोमा हेर्दा बढ्दो ब्याज खर्चको व्यवस्थापन र उठ्न बाँकी रहेको ठूलो रकम नै मुख्य चुनौतीहरू हुन्।
यो कुनै सानो रकम होइन। कम्पनीले नेपाल विद्युत प्राधिकरण अर्थात् एनइए बाट उठाउन बाँकी रहेको पैसा हो यो, 3,62,53,384 रुपैयाँ 59 पैसा। अब यति ठूलो रकम उठ्न ढिलाइ हुनुले कम्पनीको क्यास फ्लोमा सिधै असर पारेको छ। कम्पनीले आफैले आफ्नो रिपोर्टमा के भनेको छ भने एनइएबाट यो पैसा नउठ्दा कम्पनीको क्यास फ्लोमा सिधै नकारात्मक असर परेको छ। अनि क्यास नभएपछि के गर्ने त? अरू ठाउँमा लगानी गर्नलाई ऋण लिनु पर्यो। ऋण लिएपछि ब्याज त बढिहाल्छ नि, होइन र? हो, ठ्याक्कै यही भएको हो। मतलब यो उठ्न बाँकी पैसा र बढेको ब्याज खर्चको कथा चाहिँ एकअर्कासँग जोडिएको रहेछ।
यति धेरै चुनौतीहरूको बावजुद पनि कम्पनीसँग भविष्यको लागि एउटा स्पष्ट रणनीति छ। आउनुहोस्, कम्पनीको दीर्घकालीन वृद्धि र शेयरधानीको मूल्य बढाउने योजनाहरू के के छन् त्यो हेरौँ।
यो एउटा एकदमै महत्वाकांक्षी तर स्पष्ट लक्ष्य हो। कम्पनीले 2084 सालको पौष मसान्तसम्ममा आफ्ना सबै लङ टर्म ऋणहरू चुक्ता गरेर ऋणमुक्त यानि डेट फ्री हुने लक्ष्य राखेको छ। यो एउटा मेजर स्ट्रेटेजिक मुभ हो जसले भविष्यमा कम्पनीको वित्तीय स्वास्थ्यलाई निकै बलियो बनाउनेछ।
छोटोमा भन्नुपर्दा एनएचडिएलको रणनीतिका तीनवटा मुख्य आधारहरू छन्। पहिलो, आम्दानीलाई डाइभर्सिफाई गर्न अरू जलविद्युत आयोजनाहरूमा लगानी गर्ने। दोस्रो, ऋण तिरेर क्यास फ्लोलाई फ्री बनाउने। र तेस्रो, शेयरधनीहरूको अपेक्षा पूरा गर्न लाभांश दिने क्षमता बढाउने।
अनि शेयरधनीहरूको अपेक्षा पनि एकदमै स्पष्ट छ। हालैको एजिएममा शेयरधनीहरूले सुझाव दिएका छन् कि कम्पनीको वित्तीय अवस्था सुध्रिएपछि भविष्यमा दुई अङ्कको अर्थात् 10% भन्दा बढी डिभिडेन्डको अपेक्षा राखेका छौं। यसले म्यानेजमेन्टलाई एउटा स्पष्ट सन्देश दिएको छ।
बजारको प्रदर्शन हेर्ने हो भने पछिल्लो एक महिनामा सेयरको मूल्यमा खासै ठूलो उतार चढाव देखिएको छैन, जसलाई साइडवेज मुभमेन्ट भनिन्छ। तर पछिल्लो एक वर्षमा भने सेयरको मूल्य